साथीहरू, यहाँहरू सबैलाई जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु। र म अहिले यति बेला उभिएको अहिलेको धरातल यो दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 गैरीमुदीको यो माटोमाथि उभिएर तपाईँहरूको बिचमा बोलिराखेको छु। तपाईँहरूको बिचमा यो भिडियो सामग्री मार्फत मेरो आफ्नो केही आवाजहरू राखिराखेको छु। म मेरो आफ्नो बुझाइबाट म एउटा ऐतिहासिक ठाउँमा उभिएको छु। ऐतिहासिक यो मानेमा होइन कि यो दोलखाको गैरीमुदी भएको कारणले होइन, यो गैरीमुदीको माटोमा जन्मिएको एउटा व्यक्ति जसले नेपालको चाहिँ पहिलो लोकतन्त्रवादी नेता, देशमा रहेका बहुसङ्ख्यक बृहत्तर नेपाली नागरिकहरूको हक हितको निमित्त ऐतिहासिक आवाज उठाउनुहुने एउटा महान नेता, दार्शनिक महामानव डाक्टर गोपाल गुरुङ, जसले थाल्नुभएको लोकतान्त्रिक अभियानमा जति बेला उहाँलाई सहयोग गर्ने मान्छेहरू कोही थिएनन् र मुलुकमा जारी भएको 2047 सालको जुन संविधान थियो, उक्त संविधानले देशको बहुसङ्ख्यक नागरिकहरूलाई चाहिँ पूर्ण रूपमा बन्देज लगाउने कानुन निर्माण भइराखेको थियो मुलुकमा र त्यो अभ्यासको चरणमा गइराखेको थियो। त्यसै समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत्तर नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त मुलुकमा लोकतान्त्रिक संविधानको खाँचो औँल्याइराख्नु भएको थियो र लोकतान्त्रिक संविधानको एउटा माहौल तयार गर्नको निमित्त उहाँले थाल्नुभएको जो अभियान थियो, उक्त अभियान थाल्दै गर्ने क्रममा उहाँलाई साथ दिने मान्छेहरू त्यति बेला उहाँको औँलामा गर्न सकिने मान्छेहरू थिए। त्यसै क्रममा उहाँले जन्माउनु भएको भद्रगोल जेलभित्र स्थापित गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन 2055 सालमा इलाममा सम्पन्न भइसके पछाडि देशको सबै नागरिकहरूको हितमा, यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ कि समग्र राष्ट्रको हितमा हुने गरेर सङ्गठनले नीति तथा कार्यक्रम तर्जुमा गर्दै गर्ने क्रममा 55 सालको पहिलो राष्ट्रिय महाधिवेशनले 2047 सालमा मुलुकमा जारी भएको संविधान चाहिँ त्यो संविधान होइन। संविधान भनेको केवल कागजको खोस्टोको रूपमा स्थापित हुनु हुँदैन। संविधान कागजको चाहिँ खोस्टाभित्र भए तापनि अथवा संविधान कागजमा लेखिएको भए तापनि त्यो कागजमा लेखिने शब्दले चाहिँ नेपालको सबै नागरिकहरूको भावना समेट्न सकेको हुनुपर्छ र उक्त संविधानले नेपालको सबै नागरिकहरूको भावना समेट्न सकेको छैन। त्यस कारणले गर्दाखेरि 47 सालको संविधान भनेको चाहिँ दरबारिया बाहुन छेत्री, कङ्ग्रेसको बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीहरूको अथवा यो चाहिँ त्रिपक्षीय सम्झौता पत्र मात्रै हो, यो कागजको खोस्रो मात्रै हो। यो नच्यातिएसम्म मुलुकमा रहेका बृहत नागरिकहरूले लोकतान्त्रिक संविधानको खाँचो कहिले पनि अनुभूति गर्न सक्दैन। यस कारणले उक्त संविधान च्यातिनुपर्छ र च्यातिन्छ भनेर जो सङ्गठनले नीति तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा पास गरेको थियो, उक्त पास गरेको कार्यक्रमलाई कार्यान्वयन गर्नको निमित्त दोलखा जिल्ला बैतेश्वर, अहिलेको हालको बैतेश्वर चाहिँ गाउँपालिका वडा नम्बर 1 गैरीमुदी निवासी जलान्धर पाखरिनज्यूले 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा दोलखाको चरीकोटमा उक्त संविधानलाई चाहिँ कागजको खोस्टाको संज्ञा दिँदै उक्त संविधान जलाएर लोकतान्त्रिक संविधान निर्माणको बाटोतर्फ अवलम्बन हुनुपर्ने एउटा खालको बाटो देखाउनको निमित्त जुन एउटा तादम्य साहस देखाउनु भएको थियो, उनै साहसिक व्यक्ति चाहिँ जन्मिएको यो थलोमा उभिएर तपाईँहरूको बिचमा म बोलिराखेको छु। र विशेष गरी आजको हाम्रो भ्रमण चाहिँ यहाँसम्म उनै जलान्धर पाखरिन उहाँको जीवन छौन्जेलसम्म एमएनओलाई निरन्तर सहयोग दिँदै आइराख्नु भएको थियो र आज पर्यन्त पनि उहाँले निरन्तर सहयोग दिइराख्नु भएको छ। एमएनओको विषयमा उहाँले योभन्दा अघिल्लो पल्टको भेटमा यहाँ आउँदै गर्ने क्रममा उहाँसँग बसेर गफ गर्दै गर्ने क्रममा उहाँले यो मैले यो भने भने उहाँहरूलाई भावनात्मक रूपमा छुन्छ भनेर त भन्नुभएको होइन, गफै गफको सिलसिलामा उहाँले कुरा गर्दै जाने क्रममा चाहिँ मलाई एमएनओको विषयमा, डाक्टर गोपाल गुरुङको विषयमा चासो लाग्छ, आजभोलि त मोबाइलमा देखाउँदो रहेछ, त्यही भएर एक दिन म मोबाइलमा गोपाल गुरुङको कुरा गर्दै गरेको मैले सुनेँ अनि मैले त्यो मोबाइलमा हेरिराखेको थिएँ, हेर्दा हेर्दै मेरो 700 रुपियाँ पैसा सकिएछ भनेर हामीलाई चाहिँ उहाँले स्मरण गराइराख्नु भएको थियो। भनेको उहाँले चाहिँ युट्युबबाट भिडियो हेर्नुभएछ, उहाँको गाउँमा इमेल इन्टरनेटको सुविधा छैन अनि उहाँको मोबाइलमा भएको ब्यालेन्स चाहिँ सबै सकिने गरेर भिडियो हेरिसकेर नि मैले त्यसरी हेरेको थिएँ भनेर जुन चासो देखाइराख्नु भएको थियो, आजको यो उमेर हुँदाखेरि पनि एमएनओप्रतिको उहाँको जुन चासो, जुन जिज्ञासा निरन्तर यथावत रूपमा रहेको हामीले पाइरहेका छौँ। र अहिलेको हालको उहाँको अहिलेको अवस्थालाई मध्यनजर गर्दाखेरि हामीले अघि पनि प्रसङ्गमा चाहिँ हामीले अनौपचारिक रूपमा उहाँसँग बसेर भलाकुसारी पनि गऱ्यौँ कि यो देशमा हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले तय गरेको यो कृत्रिम समस्यासँग जुझ्नको निमित्त त म आफै काफी थिएँ, म त्यत्रो लामो समयदेखि जुझ्दै आएँ, सङ्घर्ष गर्दै आएँ, तर प्राकृतिक रूपमा जुझ्नको निमित्त चाहिँ कसैको सहारा चाहिँदो रहेछ। र अहिले म बसेको ठाउँको मेरो घर, मेरो अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ प्राकृतिक विपत्ति कुनै पनि बेला हावाहुरी हुन्डरी आयो भने म र मेरो आमाको आङ पनि लुकाउन सक्ने ठाउँ नभएको कारणले गर्दाखेरि सङ्गठनको तर्फबाट तपाईँहरूले सक्नुहुन्छ भने मेरो एउटा शरीर, मेरो आमाको एउटा चाहिँ जिउँदो प्राण जोगाउने ठाउँ निर्माणको निमित्त तपाईँहरूले थोरै सहयोग गरिदिन सक्नुभयो भने चाहिँ मैले अलिकति धन्यवाद दिन सक्ने गरेर होइन, तपाईँहरूले म प्रति गुण लगाउनु भएको मैले अनुभूति गर्थेँ भन्ने हिसाबले उहाँले प्रस्ताव राख्नुभएको कारणले गर्दाखेरि यो विषयमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँग पनि हामी निरन्तर संवाद गरिराखेका थियौँ। विशेष गरी उहाँकै पहलमा उहाँले नै चाहिँ जलान्धर पाख्रिनज्यूलाई चाहिँ खोजी गर्नुपर्छ। किन खोजी गर्नुपर्छ भन्दाखेरि गोपाल गुरुङको चाहिँ मनभित्र मात्रै बस्नुभएको होइन जलान्धर पाख्रिन, गोपाल गुरुङको मन हुँदै मस्तिष्कमा पुगेर गोपाल गुरुङले चलाउनु भएको कलम मार्फत गोपाल गुरुङको पुस्तकमा समेत जलान्धर पाख्रिन चाहिँ जीवित छ। यस कारणले गर्दाखेरि उहाँको खोजी गर्नुपर्छ, उहाँको विषयमा हामीले संरक्षण गर्नुपर्छ भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामीलाई सधैँभरि भनिराख्नुहुन्थ्यो, चासो देखाइराख्नुहुन्थ्यो र हामीले पनि उहाँको विषयमा चासो दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कुरा राखिराख्नु भएको कारणले गर्दाखेरि पनि उहाँको चाहिँ हामीले एउटा चाहिँ उहाँको र उहाँको आफ्नो आमाको प्राण जोगाउनको निमित्त एउटा आवास निर्माणको निमित्त भनेर श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा र गत हाम्रो सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठकले पनि त्यसलाई निर्णय गरेर ल्याइसकेको छ र उक्त कामलाई चाहिँ हामीले कार्यान्वयनको चरणमा अगाडि बढाउनको निमित्त त्यो काम थालनी गर्न र उहाँको निवास चाहिँ कसरी निर्माण गर्ने, कहाँनिर गर्ने भन्ने विषयमा स्वयं जलान्धर पाख्रिनज्यूसँगै बसेर अलिकति भलाकुसारी गरौँ भनेर पनि उहाँको चाहिँ यो जन्मभूमिसम्म आइपुगेका थियौँ। र यसै सिलसिलामा तपाईँहरूको बिचमा पनि हामीले सङ्गठनको तर्फबाट के गर्दैछौँ भन्ने कुरा को चाहिँ एउटा फेहरिस्त तपाईँहरूको बिचमा राख्नको निमित्त एउटा भिडियो सामग्री हामीले तयार गरिराखेका छौँ र यो आगामी सेप्टेम्बर महिनाको दोस्रो हप्ता, किनभने हामी आजैबाट काम सुरु गर्न सक्थ्यौँ। यो अहिले बर्खा झरीको मौसम छ, पहाडी भूभाग छ दोलखा जिल्ला, हामीले यहाँनिर विभिन्न सामानहरू चाहिँ ल्याउनको निमित्त त्यसलाई चाहिँ विभिन्न कठिनाइहरू रहने भएको कारणले, बाटोघाटोको कारणले गर्दाखेरि त्यो सबै कुरालाई मध्यनजर गर्दै सेप्टेम्बर दोस्रो हप्ताबाट चाहिँ हामीले काम थालनी गर्ने गरेर चाहिँ हामी निर्माण सभाको तर्फबाट एउटा निर्णय गरेर आइसकेका छौँ। र अहिले चाहिँ विशेष गरी हामी जलान्धर पाख्रिनज्यूको निवासबाट चाहिँ हामीले यही कुराहरू सम्प्रेषण गर्नको निमित्त यो भिडियो सामग्रीमा जोडेको थिएँ। यति कुराहरू राख्न चाहन्छु र हामीले जहिले पनि सहयोग भन्ने कुरा, विशेष गरी समाजसेवा सहयोग भन्ने कुरा बिमारीलाई पनि गरिराखेका हुन्छौँ, विभिन्न ठाउँमा गरिराखेका हुन्छौँ। र हामीले चाहिँ कुन ठाउँमा गर्दैछौँ यति बेला भन्दा एउटा ऐतिहासिक कदम, जति बेला देशमा लोकतान्त्रिक संविधानको निमित्त जनताहरू तयार भएका थिएनन्, त्यति बेला लोकतान्त्रिक संविधानको निमित्त जनताहरूलाई तयार गराउने एउटा ऐतिहासिक कदममा चाहिँ आफ्नो पाइला राख्न सफल हुनुभएका र एमएनओको निमित्त ठुलो गुण लगाउनु हुने उनी जलान्धर पाख्रिनज्यूको निवास निर्माणको निमित्त हामी जुटिराखेका छौँ। यस्तो कार्यहरूमा यहाँहरू सबैजनालाई पनि जुट्नको निमित्त चाहिँ आह्वान गर्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। हस्, जय मङ्गल।